एकदमै गुनाशो चाहिँ जहिले पनि अहिले पनि सम्झिँदाखेरि फिल हुने चाहिँ जस्तो, अनि मलाई चाहिँ कुनै पनि यस्तो फङ्सनहरूमा जान दिनुहुन्न थियो कि, लाइक स्पेसली आउटडोर्सहरूमा एकदमै रोएर प्लिज जान दिनु जान दिनु भनेर 3 दिनसम्म उ गर्दाखेरि पनि जान दिनु भएन। अब हल्का 10 क्लासको बच्चालाई टेडी बियर अलिक उस हुन्छ है, तर मलाई चाहिँ एकदमै इच्छा थियो कि त्यो आफू जत्रै टेडी बियरहरू हुन्छ नि, लाइक सेफ्टीको त्योहरू पनि अब आएर चाहिँ बुझ्छु म होइन। म रिसाउँदा मेरै मिस्टेक हुँदा नि आफै आएर सरी भनेर मलाई फकाउने।
हो, देख्दाखेरि बाहिरको जस्तो लाग्छ तर स्टोरी चाहिँ हामी आफ्नै नेपालीको।
एक्स्ट्रोभर्ट हो मेरो पर्सनालिटी, अनि मैले चाहिँ उसलाई चुज गरेँ अनि हामी चाहिँ फ्रेन्ड पनि भयो। मल्लिका बिरामी भएको थियो धेरैचोटि। मेरो फेरि यो चाहिँ फर्स्ट टाइम एक्टिङै हो।
एकदमै छोटो वेब सिरिज हो, लाइक 4 एपिसोडको मात्रै।
के ड्रामा जे ड्रामाहरूसँग अलिकति इन्फ्लुएन्स हो।
एकदम एकदम म आफै पनि इन्फ्लुएन्स हो होइन, म आफै इन्सपायर हो फर्स्टमा सुरुमा त। अब मलाई फर्स्टमा मलाई हेर्नु लाग्ने कन्टेन्ट त म फर्स्टमा आफूलाई सोध्छु नि त इमेजिनेसनमा। सो सुरुमा गर्दाखेरि सोच्दाखेरि नि क्यारेक्टर रोल यस्तो हुन्छन् है, तर स्टोरी चाहिँ हामी आफ्नै नेपाल परिवारको घरको परिवारको नै हुन्छ भन्ने त्यो चाहिँ थियो। हो, देख्दाखेरि बाहिरको जस्तो लाग्छ तर स्टोरी चाहिँ हामी आफ्नै नेपालीको टिनेजर्सको त्यस्तो स्टोरीहरू।
किन आफ्नो कल्चरल आस्पेक्टबाट टिनेजरसँग छुइयो भने चाहिँ फ्ल्यासी देखिँदैन र दर्शकहरू बढ्दैनन् भन्ने इच्छा के अरे त्यो सोच थियो कि के हो?
होइन होइन होइन, त्यो अब डिफ्रेन्ट बन्ने या फ्ल्यासी बन्ने त्यो त्यस्तो कुनै कुरा त्यो मेरो त्यो कुनै इन्टेन्सन थिएन। मलाई पर्सनली मनपर्छ र यस्तो खालको वर्ल्ड हामी एज अ देखाउन सक्छौँ है भन्ने एउटा आर्ट र प्रयास थियो यो चाहिँ।
मल्लिकाजीलाई पनि सोधौँ है। विशेष गरी टिनेजर्सहरूले हुन्छ नि आफ्नो टाइममा चाहिँ एक हिसाबले कसैले आफ्नो पेरेन्ट्सहरूले, विशेष गरेर नेपाली सोसाइटीमा चाहिँ पेरेन्ट्सहरूले अझ त्यो हिसाबले त्यो लेभलले टिनेजर्सहरूको चाहिँ हुन्छ नि फिलिङ्स नबुझ्ने कुराहरू धेरै आइरहेको हुन्छन् होइन। तपाईँको आफ्नो टिनेज टाइममा सुनौँ न केही त्यस्तो हुन्छ नि त्यस्तो परिप्रेक्ष्य थियो जहाँ चाहिँ परिवारले मेरो यो कुरा बुझेको भए त्यो टाइममा भन्ने खालको, किनभने धेरै कौतूहलता धेरै हुने फेज हो नि त टिनेज टाइम होइन, त्यो कुनै थियो तपाईँको?
मेरो चाहिँ ग्रोइङ अप चाहिँ एकदमै अलिक स्ट्रिक्ट नै हुनुहुन्थ्यो फ्यामिली होइन। अनि मलाई चाहिँ एकदमै गुनाशो चाहिँ जहिले पनि अहिले पनि सम्झिँदाखेरि फिल हुने चाहिँ जस्तो ग्रेड 10मा त्यो सबैजनालाई के अरे पोखरा चितवन टुरहरू त्यस्तो लग्छ क्या। अनि मलाई चाहिँ कुनै पनि यस्तो फङ्सनहरूमा जान दिनुहुन्न थियो कि, लाइक स्पेसली आउटडोर्सहरूमा। अनि त्यतिखेर चाहिँ म एकदमै रोएर प्लिज जान दिनु जान दिनु भनेर 3 दिनसम्म उ गर्दाखेरि पनि जान दिनु भएन। तर मेरो मम्मीले चाहिँ के उ भन्नुभएको थियो, म तिमीलाई ठुलो टेडी बियर किनिदिन्छु भनेर। अब हल्का 10 क्लासको बच्चालाई टेडी बियर अलिक उस हुन्छ है, तर मलाई चाहिँ एकदमै इच्छा थियो कि त्यो आफू जत्रै टेडी बियरहरू हुन्छ नि हो त्यो। अनि जस त्यो किनिदिनु भयो तर जान चाहिँ दिनु भएन। सो यस्तै लाइक अब लाइक सेफ्टीको त्योहरू पनि अब आएर चाहिँ बुझ्छु म होइन, कति कुराहरू चाहिँ किन दिनुहुन्न थियो भनेर। तर अब त्यो भनेको त मेरो कोर मेमोरी हुन्थ्यो नि त होइन, त्यो त मेरो स्कुलमेट्सहरूसँग क्लासमेट्सहरूसँग जाने। सो त्यस्तो त्यस्तो कुरामा चाहिँ जान नदिँदा चाहिँ अहिले पनि हल्का चित्त दुखाइ चाहिँ हुन्छ।
हजुर, त्यो बेलामा तपाईँले प्रेमलाई या फिर हुन्छ नि आफ्नो मित्रतालाई कसरी हेर्नु भएको थियो त्यो टिनेज टाइममा, र अहिले आएर चाहिँ जब मेच्योरिटी आयो अहिलेको टाइममा चाहिँ त्यसलाई कसरी लिइरहनु भएको छ?
स्पेसली फ्रेन्डसिपको कुरामा चाहिँ I think म एकदमै लकी छु जस्तो लाग्छ। किन भन्दाखेरि म चाहिँ स्कुल टाइममा चाहिँ अब अहिले पनि मलाई इन्ट्रोभर्ट भनेरै चिन्नुहुन्छ, तर त्यो बेला म झन् इन्ट्रोभर्ट अनि हुन्छ नि मलाई कसैले जबरजस्ती साथी बनाए मात्रै पोसिबल हुन्थ्यो, मैले बनाउने भन्ने त त्यो मसँग आँटै थिएन कि होइन। अनि सो त्यस्तोमा मेरो जे होस् एकदमै फ्यु तर एकदमै क्लोज साथीहरू हुनुहुन्छ। उनीहरूले चाहिँ मलाई बच्चादेखि नै हुन्छ नि एभ्री टाइम जे कुरामा पनि जबरजस्ती इन्भल्भ गराएर, म रिसाउँदा मेरै मिस्टेक हुँदा नि आफै आएर सरी भनेर मलाई फकाउने हुन्छ नि, कर्म निमा उनीहरू मेरो एकदमै क्लोज साथीहरू। सो त्यो कुराको लागि चाहिँ म चाहिँ एकदमै ग्रेटफुल फिल गर्छु। अनि सो फ्रेन्डसिप चाहिँ एकदमै अब अहिले आएर चाहिँ म एकदमै नै चेरिस गर्छु।
सो अहिले फिल्ममा चाहिँ अलिकति ग्याप लिनु भएको कि के हो, सिरिजमा आइरहनु भएको छ होइन, त्यो पनि सुनौँ न।
ग्याप लिएको त होइन, तर अलिकति ग्याप चाहिँ भयो महाभोजपछि। तर फेरि सिरिज यो चाहिँ हामीले महाभोजभन्दा अगाडि सुट गरे हो कि, गर्न चाहिँ 1 वर्ष भइसक्यो, तर अहिले आएर रिलिज हुँदैछ।
अनि अब अहिले अफिसियली ऊ चाहिँ गरेको छैन, तर जस एउटा मुभी सायद चाँडै लाइक 1 विक जस्तोमा अनाउन्समेन्ट हुन्छ होला।
टिन्स फिल्डमा चाहिँ टिनेजर्सहरूलाई कसरी पोर्ट्रे गरिएको छ तपाईँको नजरियाबाट?
As our director said, एकदमै छोटो वेब सिरिज हो, लाइक 4 एपिसोडको मात्रै। सो एक्चुली टिनेजर्सहरूको fully life like top to bottom चाहिँ हामीले इन्क्लुड गर्न सकेका छैनौँ, बट मोस्ट प्र्याक्टिकल र एकदम इम्पोर्टेन्ट थिङ्सहरू चाहिँ इन्क्लुड गरेका छौँ। अब तपाईँहरूले अब त्यो एपिसोड आएपछि देख्नुहुन्छ होला फर स्योर।
हजुर, हामीहरू I think सबैजना कति धेरैजना अवेरै हुनुहुन्छ। अब यो सिरिजको बाहिर कोरियन सिरिज, जापानिज सिरिज भन्ने धेरै चलिरहेको छ। यसरी I think नेपालमा पनि यसरी हामीले टिनेजको यसरी लिएर चाहिँ मिनी सिरिज भए पनि जो ल्याइदिनु भएकोमा हाम्रो डिरेक्टरजीलाई धेरै धेरै धन्यवाद। अनि त्यसरी नै हामी अडिसनको थ्रुबाट आयो। अनि मेरो एक्सपिरियन्सको अनुसार चाहिँ जे होस्, जुन मैले टिनेजको बेलामा आफ्नो पर्सनल टिनेजको बेलामा जुन फ्रेन्डसिपहरू हुन्छ त्यसरी धेरै चेरिस गर्नु पाएन, तर हामीले यो फ्यु डेजको सुटमा एकदमै धेरै चेरिस गर्नु पायो। अब मल्लिका सबैजनाले चिनिरहेको अब वेल नोन पर्सनालिटी हाम्रो नेपालको। I thought अलिकति इम्प्रेसन चाहिँ अर्कै थियो, मेबी अलिकति खुल्न सक्दैन किनकि हाम्रो क्यारेक्टर त अब बेस्ट फ्रेन्डको क्यारेक्टर छ, अब not just on screen off screen पनि केमिस्ट्री हुन्छ हुँदैन त्यो चाहिँ क्वेसन आइरहेको थियो। तर फर्चुनेटली के भयो भनेपछि म चाहिँ अब एक्स्ट्रोभर्ट हो मेरो पर्सनालिटी, अनि मैले चाहिँ उसलाई चुज गरेँ अनि हामी चाहिँ फ्रेन्ड पनि भयो, not just in reel but रियलमा पनि हामी जे होस् फ्रेन्ड भयो। अनि धेरै हार्डसिपहरू थियो बिचमा, मल्लिका बिरामी भएको थियो धेरैचोटि, I mean धेरै टाइमसम्म बिरामी भएको थियो। अनि सेम टाइम सुटमा मेरो फेरि यो चाहिँ फर्स्ट टाइम एक्टिङै हो, so through audition first time. अनि उसले धेरै कुरा सिकाउँथ्यो कि अब यसरी एक्सप्रेस गर, मेबी यो क्यारेक्टरलाई तिमीले यसरी लिन सक्छौ, यो डायलग यसरी। उसले चाहिँ एकदम गाइड पनि गर्यो, मेरो फ्रेन्ड पनि भयो। मलाई पिरियड हुँदा क्राम्प्स हुँदाखेरि पनि उसले हट वाटर ब्याग ल्याइदिने आफै गएर। अनि त्योहरू सोच्दा त अब उसलाई जरुरत थिएन, मेबी उसले अरू कसैलाई भन्दैन, उहाँले पनि ल्याइदिनुहुन्थ्यो होला, बट ऊ आफै उठेर गएर सबै ल्याइदिँदा चाहिँ I'm so thankful for this series. यसले गर्दा चाहिँ एउटा ट्रु फ्रेन्डसिप भेटायो। हाम्रो धेरै जसो सुट चाहिँ दुईजनाको धेरै सुट भयो, तर अरू सुटहरूमा पनि धेरै रमाइलो। हाम्रो डिरेक्टर दाई, हाम्रो डिओपी दाईहरूले पनि एकदमै मैले के अरे सिर्जना, मैले सिर्जना नै भन्नुहुन्थ्यो किनभने हामी दुईजनाको नेम सिमिलर छ, मल्लिका मनिका, अनि हाम्रो चाहिँ क्यारेक्टरको नेमले बोलाउनुहुन्थ्यो। अनि you doing good, यसलाई अझ यसरी गर यसरी गर भन्दै हामी त अब फर्स्ट टाइमर्स हो नि त, तर एकदमै मोटिभेट गर्नुभयो, त्यसको लागि एकदमै थ्याङ्कफुल छु। Thank you.